यो सब हिमालयन रिजन र सिक्किममा चाहिँ यो फर the first time हामीले यो मेगालिथिक साइट भेटेको कारणले गर्दाखेरि चाहिँ यो रिजन हामीलाई इम्पोर्टेन्ट भइरहेको छ। नमस्कार सम्पूर्णमा, म हरिचन्द्र शर्मा। म विशेष गरी एक आर्कियोलोजिस्ट, पुरातत्वविद अनि एन्सियन्ट हिस्टोरियन हुँ। अनि म सिक्किमको प्राचीन इतिहास या एन्सियन्ट हिस्ट्रीमाथि बहुत लामो समयदेखि काम गर्दै आइरहेको थिएँ। अनि हामीले विभिन्न कुराहरूमा हामीले विभिन्न एन्सियन्ट हिस्ट्रीलाई लिएर, नियोलिथिक पिरियडलाई लिएर आर्टिकल्सहरू पब्लिस गर्दै आइरहेका छौँ। अनि हामी त्यसमै नै रिसर्च गर्दै आइरहेका छौँ। म अनि मेरो साथी डाक्टर सौरभ चिङछो दिल्लीमा हुनुहुन्छ, उहाँ हामी दुईजना मिलेर सिक्किमको एन्सियन्ट हिस्ट्रीमाथि हामी अघिदेखि नै काम गर्दै आइरहेका थियौँ। र केही दिन अघि देन्तामको माङमु भन्ने एउटा मिडल माङमु भन्ने वार्डमा एउटा अनयुजुअल एउटा ठाउँ छ, जुन चाहिँ एन्सियन्ट कुराहरूसँग लिएर हो कि भन्ने मैले जानकारी पाएँ। र त्यो जानकारी बमोजिम मैले गएर त्यहाँनिर त्यो ठाउँलाई निहाल्दाखेरि, हेर्दाखेरि अनि हाम्रो प्री एजम्सन अनि प्री तपाईँको एक्सप्लोरेसन गरेर हेर्दाखेरि त्यो ठाउँ चाहिँ तपाईँको मेगालिथिक भनेर भनिन्छ। जुन चाहिँ हाम्रो हिस्टोरिकल ल्याङ्ग्वेजमा चाहिँ मेगालिथिक भनेको चाहिँ तपाईँको कस्तो ठाउँ हो भन्दाखेरि चाहिँ कमेमोरेसन स्टोन, कुनै एउटा कबिलाको नेता या कुनै व्यक्तिहरू मरेपछि उसलाई त्यहाँ गाडेर, उसलाई दफनाएर उसको त्यो चिहानमाथि चाहिँ ठुल्ठुलो कमेमोरेसन स्टोन राखिने गर्थ्यो र त्यसलाई मेगालिथिक भनिन्थ्यो। मेगा भनेको ठुलो अनि लिथिक भनेको स्टोन भएको ग्रिक वर्डको कारणले गर्दा त्यसलाई मेगालिथिक भनिन्छ। अनि इन्डियन कन्टेक्स्टमा हामीले हेर्दाखेरि यो मेगालिथिक पिरियड हेर्दाखेरि साउथ इन्डियन कन्टेक्स्टको अलग्गै तपाईँको डेट आउँछ भने नर्थ इस्ट रिजनको मेगालिथिक कन्टेक्स्टको अलग्गै डेट आउँछ। र यो सिक्किमको जुन पार्टिकुलर यो रिजन छ, यो रिजनको चाहिँ यो मेगालिथिक साइट चाहिँ किन इम्पोर्टेन्ट छ, यो प्रोबेबल मेगालिथिक साइट भन्दैछौँ हामी। हामी अहिले यसलाई पुख्ता गरिहालेको छैनौँ, किनभने हामीले अझै यसलाई एक्सटेन्सिभ एक्सप्लोरेसन गर्न बाँकी नै छ अनि यसको अझै डकुमेन्टेसन गर्न बाँकी नै छ। तर पनि हाम्रो अहिले यो प्री तपाईँको यो एक्सप्लोरेसन भनौँ या यो ठाउँ यति बेला चाहिँ हामीले के त्यो देख्दैछौँ भने त्यो ठाउँ चाहिँ एउटा प्रपर मेगालिथिक साइट नै थियो भन्ने हामीलाई लागिरहेको छ। र यो चाहिँ नर्थ इस्ट रिजनमा किन इम्पोर्टेन्ट छ भन्दाखेरि हामीले मेघालय, मणिपुर, आसाम त्यो रिजनमा हामीले पुरा मेगालिथिक साइटहरू भेट्छौँ र लिभिङ ट्रेडिसन्सहरू पनि छ मेगालिथिकको। तर यो रिजनमा चाहिँ किन हामीलाई इम्पोर्टेन्ट छ भन्दाखेरि यो सब हिमालयन रिजन र सिक्किममा चाहिँ यो फर the first time हामीले यो मेगालिथिक साइट भेटेको कारणले गर्दाखेरि चाहिँ यो रिजन हामीलाई इम्पोर्टेन्ट भइरहेको छ। र यो मेगालिथिक साइट चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि चाहिँ यो मेगालिथिक साइट चाहिँ हामीले अब अहिले चाहिँ हाम्रो प्री एक्सप्लोरेसनको फेजमा छ र प्री एक्सप्लोरेसनको फेजमा हामीले यसो हेर्दाखेरि हाम्रो आर्कियोलोजिस्टको टिमले अनि म मेरो साथी हामीले यसलाई अनुमान लाउँदाखेरि यो तपाईँको फर्स्ट मिलेनियम बिसीदेखि एडीदेखि उता पनि जान सक्छ, यता पनि आउन सक्छ। यसको अहिले त्यो डेट तपाईँको टुङ्गो छैन। तर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ त्यो साइटमा मैले के देखेँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको फसिल इम्प्रिन्ट भएको दुईटा तपाईँको लाइमस्टोनमा फसिल इम्प्रिन्ट भएको उयो पनि छ, ढुङ्गा पनि भेटिन्छ। र यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ तपाईँको या फिर त्यहाँनिर एउटा भल्क्यानिक सेस्मिक एक्टिभिटी भएको हुनुपर्छ बहुत अगाडि, तर त्यो अब जियोलोजिस्टहरूको काम हो त्यो हेर्ने है, सेस्मिक एक्टिभिटी कस्तो थियो। तर हाम्रो अनुमान अनुसार त्यहाँ सेस्मिक एक्टिभिटी हुनुपर्छ या फिर तपाईँको अरू केही जियोलोजिकल एक्टिभिटीहरू भएको हुनुपर्छ, जियोथर्मल एक्टिभिटीहरू भएको हुनुपर्ने ठाउँ हो जस्तो लाग्यो। किनभने त्यसको मुनिपट्टि, अलिकति मुनिपट्टि तपाईँको एउटा सानो ओढार जस्तोबाट तातो बाफ पनि आउँदो रहेछ। त्यो अलग्गै विषय हो, त्यो जियोलोजीको विषय हो, जियो आर्कियोलोजिस्टहरूले या जियोलोजिस्टहरूले हेर्ने विषय हो। तर हामीलाई यो साइट चाहिँ किन इम्पोर्टेन्ट भयो भन्दाखेरि चाहिँ तपाईँको मेगालिथिक यो रिजनमा चाहिँ यो मेगालिथिक चाहिँ फर्स्ट टाइम हामीले इन्काउन्टर गरेको या डिस्कभर गरेको कारणले गर्दाखेरि चाहिँ यो रिजनमा चाहिँ यो मेगालिथिक साइट चाहिँ इम्पोर्टेन्ट भएको। अब मेगालिथिक साइट चाहिँ कसरी यसलाई मेगालिथिक साइट भनेर भन्नुहुन्छ होला भन्दाखेरि चाहिँ मेगालिथिकको प्रोमिनेन्ट फिचर्सहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ जुन चाहिँ कमेमोरेट गरेको ढुङ्गाहरू हुन्छ, स्टोन्सहरू हुन्छ, त्यसले नै हामी त्यसलाई छुट्याउन सक्छौँ। तपाईँको डोलमेन भन्छ, त्यो ठुलो लामो फ्ल्याट स्टोनमा स्ट्रक्चर भएको हुन्छ भने मेनियर्स हुन्छ, त्यो चाहिँ उठाएको स्टोन हुन्छ। अनि त्यो ठाउँमा हामीले डोलमेन पनि भेटेको छौँ र मेनियर्स पनि छ। र त्यहाँ गाउँलेहरूको भनाइअनुसार चाहिँ त्यो ठाउँ चाहिँ आजभन्दा बहुत अगाडि तपाईँको त्यहाँ कोही बस्थ्यो, बसोबासो गर्थ्यो, आजभन्दा लगभग 300-400 वर्ष अगाडि कोही बस्थ्यो, त्यसको बादमा कोही बसेको छैन भन्ने पनि सुन्यौँ। अनि त्यो ठाउँ चाहिँ एकदमै बन्जर जमिन थिएछ। बन्जर जमिन मतलब त्यो ठाउँमा कोही आवत जावत गर्थेन रहेछ। त्यहाँ भर्खरै मात्रै एकजना लामाले गुफा बस्नको निमित्त त्यो ठाउँलाई चुनेपछि चाहिँ त्यहाँको गाउँलेहरूले त्यसलाई फाँडेर हेर्दाखेरि त्यो त्यस्तो स्ट्रक्चर निस्केको भनेर हामीले सुन्नमा पायौँ। र त्यो एउटा रिलिजियस प्लेस अफ वर्सिप हो, त्यो अलगै कुरा हो, तर हिस्टोरिकल इम्पोर्टेन्स त्यसको भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ अब डकुमेन्टेसन गर्नु चाहिँ एकदमै जरुरत भएको छ। किनभने यो रिजनले चाहिँ हामीलाई अर्ली ह्युमन हेबिटेसनको धेरैवटा तपाईँको इम्पोर्टेन्ट कुराहरू दिन्छ यो मेगालिथिक जुन साइट छ यसले चाहिँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो प्रेस कन्फरेन्स भनौँ या यो प्रेस रिलिजको चाहिँ मुख्य कुराहरू के हो भन्दाखेरि चाहिँ हाम्रो अहिले गभर्मेन्ट अफ सिक्किमसँग हाम्रो आर्कियोलोजिकल डिपार्टमेन्ट छैन। त्यसले गर्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ हामीले कुनै पनि भेटेको हिस्टोरिकल स्ट्रक्चर भनौँ, यो हाम्रो हिस्ट्री एन्ड कल्चरमाथि ठुलो डेभलपमेन्ट हुन्छ। हामीले चाहिँ यसलाई प्रोटेक्ट गर्नुपर्छ। अब मेरो रिक्वेस्ट छ कन्सर्न डिपार्टमेन्टले है, यो ठाउँलाई चाहिँ प्रोटेक्ट गरेर फर्दर हामीले यसलाई एक्सकेभेसन एक्सप्लोरेसन नगरुन्जेलसम्म, इन्टेन्सिभ एक्सप्लोरेसन नहुन्जेलसम्म चाहिँ फर्दर यसलाई प्रोटेक्सन गरेर यो साइटलाई चाहिँ फर्दर तपाईँको डिसमेन्टलिङ हुनु या तपाईँको फर्दर ह्युमन एक्टिभिटीबाट बचाउनको लागि चाहिँ म हाम्रो अथोरिटीलाई पनि अनुरोध गर्दछु। साथै हामीले यो साइटलाई बचायौँ भने मात्रै हामीले यस्तो कुराहरूलाई इतिहास, यो हाम्रो यो अब हामीले भेटेको कुरा चाहिँ हाम्रो इतिहास हो, यहाँबाट धेरै कुराहरू निस्किन सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू बाँच्यो भने एउटा ह्युमन हेबिटेसन मात्रै होइन, हाम्रो यो ठाउँको इतिहास पनि हामीले जान्नमा आउँछ र सब हिमालयन रिजन बेल्टको ह्युमन एक्टिभिटीहरू पनि हामीले धेरै थाहा पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ मेरो कन्सर्न अथोरिटी है र सिक्किमका जसले पनि यो हेर्छ, यो कल्चर डिपार्टमेन्टको अन्डरमा आउँछ होला, सायद कल्चर एन्ड हेरिटेज डिपार्टमेन्टको अन्डरमा आउँछ है। हामीले हिजो एउटा लेटर पनि हामीले सेक्रेटरी साहबलाई हामीले दिए बुझाएको छौँ गान्तोकमा कि हामीले यस्तो यस्तो साइट भेटेको छौँ र यसलाई चाहिँ फर्दर एक्सकेभेसन एन्ड एक्सप्लोरेसन अनि फर्दर प्रोटेक्सनको निमित्त चाहिँ तपाईँहरूले केही गरिदिनुहोस् भनेर हामीले सबमिट गरेका छौँ। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो इनकेस हामीले यसलाई चाहिँ आर्कियोलोजिकल साइट भनेर चाहिँ हामीले भन्नु पायौँ या फिर हामीले फर्दर एक्सकेभेसन एक्सप्लोरेसन गरेर चाहिँ यसलाई एउटा साइट, प्रपर साइट भनेर हामीले नाम दिन पायौँ भने चाहिँ त्यो ठाउँको टुरिज्म पनि बुस्ट हुन्छ, टुरिज्म डेभलपमेन्ट हुन्छ, त्यहाँ मान्छे हेर्न आउँछ, के रहेछ भनेर बुझ्न आउँछ, स्टुडेन्टहरू पढ्नको लागि आउँछन्, रिसर्चर्सहरू त्यो ठाउँलाई हेर्नुको लागि आउँछन्। सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो फसिल्सहरू जुन भेटिएको छ त्यसलाई पढ्नु आउँछ। अबको हाम्रो नानीहरूले पनि बुझ्ने कोसिस गर्छन् मेगालिथिक भनेको के रहेछ, हाम्रो हिस्ट्री भनेको के रहेछ। हामीले यस्तो कुराहरूबाट हाम्रो नानीहरूलाई पनि हाम्रो इतिहासप्रति हामीले जागरुक गराउन सक्छौँ जस्तो लाग्छ। र हामीले यो कुराहरूलाई प्रिजर्भ गऱ्यौँ भने मात्र आउने जेनेरेसनलाई पनि हाम्रो इतिहास थाहा हुन्छ जस्तो लाग्छ। र म हजुरहरू सम्पूर्णलाई है मेरो आन्तरिक हृदयबाट रिक्वेस्ट गर्छु है, तपाईँहरूले यो कुरा जन जनमा जाओस् है, सबैकोमा पुगोस्, त्यसको निम्ति तपाईँहरूले सेयर गरिदिनु भने म हार्दिक अनुरोध गर्दछु। Thank you.